2080 सालमा बीएड फर्स्ट इयरलाई टियुद्वारा सोधिएको नेपाली कविता काव्य नेपाली शिक्षा 429 माइनर विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। Full marks 100, time 3 hours। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 20 रहेको छ। र सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र अप्सनहरू पनि राम्रोसँग हेरी बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी ग्रुप बी 56 मार्क्स रहेको छ र ग्रुप सी 24 मार्क्स रहेको छ। समूह ख मार्क्स 8 into 7 equal to 56। प्रश्न नम्बर 1, फुटकर कविता र खण्डकाव्यको बीच अन्तर छुट्याउनुहोस्। प्रश्न नम्बर 2, असार कविताको शीर्षकको बारेमा लेख्नुहोस् वा जुनतारा बालकाव्यको सन्देश उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, कुञ्जिनी खण्डकाव्यको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 4, गजलको सैद्धान्तिक स्वरूपको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 5, सन्तको छाता बालकाव्यको बारेमा लेख्नुहोस् अथवा राजेश्वरी खण्डकाव्यको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 6, सप्रसङ्ग व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 7, लामो कविताका रूपमा सिमसारका राजदूतलाई चिनाउनुहोस् अथवा प्रश्न लय र संरचनाका दृष्टिले लामो कविताको चिनारी गर्नुहोस्। प्रश्न नम्बर 8, मानव महाकाव्यका आधारमा मोहनका चारित्रिक विशेषताको वर्णन गर्नुहोस्। समूह ग मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, खण्डकाव्यका आधारभूत तत्त्वका आधारमा ऋतुविचार खण्डकाव्यको विवेचना गर्नुहोस्। प्रश्न नम्बर 10, नेपाली महाकाव्यको विकास प्रक्रियाको विभिन्न मोड र तिनका विशेषताको चर्चा गर्नुहोस् अथवा सुलोचना महाकाव्यको बारेमा लेख्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपरेसन राम्रो गरी फाइनल इक्जाम राम्रो गर्नुहोला।